हेलो के त हडताल गरेर सबैजना चल्तिर हामी चाहिँ आज शनिबार जाँदैछौँ। हाम्रो ड्राइभर दाइ हुनुहुन्छ। मौसम एकदम दामी फ्रेस छ, जाडो जाडो छ। दाइलाई चाहिँ म चाहिँ जाकेट लगाएको छु भाइ, जाडो हुने भयो। बाँकी आउँदैछ ल मेरो घरमा देखिरहेको आएर है। अहिले यहाँ चाहिँ अब झर्दैछ, अवरोध छ यार पुरै। चिप्लो पनि छ बाटो, पानी आएको भएर। बिहानभरि पानी आयो, बल्ल हिँड्यो यार। कतिखेर पुगिन्छ सन्ध्यातिर। अहिले चाहिँ फिलहाल 2 बजिसकेको छ। मौसम कडक छ एकदम सुपर। कुकुरहरू यहाँ सुतेको छैन। जेसिबीले गोपाललाई खोजिरहेको छ। मेरो चलाउने ड्राइभर कहाँ गयो भनी सोचिरहेको। कुहिरो लागिरहेछ अलिकतिर कुहिरो। मौसम एकदम फालेको छ है, दामी भइरहेछ।
आउनु आज आउनु
हजुर होइन, बसौँला भोलितिर आउँला। हजुर नबस्नुहोस्, त्यो नबसिकन आउँला फेरि।
बस्दिनँ।
सँगै त आइए लगेर आएँ।
होइन, कामको
ए त्यो त भइहाल्छ।
हेर्नु।
आइन्छ कि 8-9 बजीसम्म आए त भयो नि, अलिक टाइम त लाग्ला है। मेरो हालत त्यस्तो भइसक्यो यार, घरबाट हिँड्ने बित्तिकै।
तिम्रो हिँड्नु भयो यहाँ सन्चो नभएर।
बल भयो। यो छ हालत मेरो। ठ्याक्क स्टार्ट गरेर मान्छे आउँदाखेरि नखोज्यो भने चाहिँ किन हो
हजुर आउनुभयो।
गर्दै अहिले चाहिँ फिलहाल पिपलटाको बाटो हुँदै जाँदैछौँ है। यो चाहिँ पिपलतिरको भ्यू छ। बाटो हेरौँ न, कडक छ, अफरोड कडक। आज फेरि झारी छ, छिरिन्छ। तल त्यो हाल्न पर्छ कि बाटो चाहिँ यस्तो छ होइन, हेरौँ त। यो हालत छ मेरो। यहाँ त सन्ध्या जाने मान्छे म, थेत्तेरी टोक्ने हालत यस्तो छ। म जाँदैछु, बाँकी शनिबारतिर गएर अशोककोसँग भेट भएर अनि बल्ल बजार जाने हो। त्यतिकै त जाँदिनँ, यो हालतमा त बजार जाने नि त। ओहो कहाँ लेबर आएछ भन्छ नि यार, कुरै त हो गर। बाँकी त पारी पुगिसक्नु भयो। यो छ हालत यो बाटोको। पिच रोडमा यो बाटो चाहिँ अब क्लियर छ, तल जानेसम्म र माथि सिधा।
राम्ररी हाम्रो उताउँदा बस्नु
गाह्रो छ, गाह्रो गाह्रो गाह्रो, सबै एकचोटि आउँछ क्या। साल के भन्छ सालघारीतिर। ए उड्न नजानेका राम्रोसँग उठ। रोड पिच रोड त छ, बट पानी आएको बेला चाहिँ अलिक चिप्लो हुन्छ, त्यो कारणले चाहिँ सेफ नै हुनुपर्छ। फाइनली बौला खोला चाहिँ पुग्यो है। बौला खोला भन्छ कि घाटा खोला भन्छ, यहाँतिर पुग्यो। र धान पनि पाक्नले अब सुरु सुरु हुँदैछ, हल्का प्यालो प्यालो भइसकेको छ। अब धान काट्ने लबरी आउँछ, सबैजना धान काट्ने बिजी हुनुहुन्छ होला। मेरो पनि पाक्छ धान, हामीले पनि काट्छौँ। रामदेवपुर तरने बित्तिकै भने चाहिँ अब बौला खोला तरने बित्तिकै पानी आएको छ। यी खोला चाहिँ दामी आएको छ, धेरै ठुलो आएन, ठिकै छ खोला। यतातिर चाहिँ धान लै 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 भइसकेको छ, पछि झुलिसकेको छ धान हेरेर।
उसो
कब भयो एकैछिन धान हेरौँ के।
ज्याकेट लगाएर आएको, टोपी लगाएर आएको, यहाँ जाडो भएर यतातिर त गर्मी आइछ। अनि निस्केको यार बाइकमा हल्का एउटा प्रब्लम आयो, ठ्याक्कै त्यति मुनिबाट आउँदा चाहिँ हावा फुल भएछ र खै के हो, स्टार्टै भइरहेको थिएन। स्टार्ट भए पनि के भन्छ गियर दिँदाखेरि चाहिँ रेस्ट दिँदाखेरि हल्का आफै बन्द हुने भइरहेको थियो। अनि एकछिन राखेको आफै बन्द ठिक भयो र अहिलेसम्म लिएर आउँदैछौँ र धारा पानी पुगेपछि यसलाई हल्का देखाएर त्यसपछि चाहिँ सन्ध्यातिर लाग्नुपर्छ है। त्यही नै हो, अब त पिच रोडमा छौँ छन त, त्यही पनि यार गाह्रो पऱ्यो हो, गाह्रो चाहिँ यता। र हामी सिद्रा पोखरादेखि चाहिँ अब उँभोतिर लाग्यो। धारापानीदेखि हामी उतातिर लाग्यौँ। मौसम त अहिले घाम लागेको छ, त्यस्तो बिग्रेको छैन। गाडी एउटा आउँदैछ। सुपा देउराली, सानो सुपा देउराली मन्दिर, मिनी सुपा देउराली सल्लाहगारी सामनै छ ल। पानी परेको छ। यो चाहिँ ल बच्चाको सबैजनाले ल रातो रातो दामी भएको छ। यतातिर झरनाको चिसो पानी एनी लै लै दामी झरना। यो चाहिँ रोड पिच भएछ यहाँनिर चाहिँ है, एकदम रोड यति थियो त्यो रोड चाहिँ अनि बनाउँदै हुनुहुन्छ माथितिर। बगलको यति चाहिँ ठिकै छ। यता पारी पनि देख्न सकिन्छ, यता पानी यस्तो दामी आइरहेछ, पछि लाग्ला हेरौँ यहाँ कुरे। त्यही नै हो। यो चाहिँ स्कुल है पगलेको, विद्यार्थीहरू खेल्दैछ, रमाइलो गर्दैछ। यो पनि छात्रावास रहेछ। एकदम दामी अझ पानी सन्धिखर्कको हावा चलिसकिसकेको छ। यहाँ आएपछि चाहिँ सन्धिखर्कको हावा चलिहाल्छ क्या। त्यही नै हो, बजार चाहिँ छोटो मिठो छोटो दामी छ। स्कुल रहेछ यार। पानी आयो पानी आयो पानी आयो, रुझ्यौ कि रुझेनौ, रुझ्यौ कि रुझेनौ। अर्को स्कुल चाहिँ यतातिर रहेछ है, स्कुल है।
देख्नु नानी सफा
दामी यसो बवाल दामी भइरहेछ है सन्धिखर्क बजार। ए हजुर छ है बजार सन्धिखर्कको चाहिँ पानी आइरहेछ यार। बजारसम्म पुगेपछि यतातिर खुल्ली छ, यता पनि खुल्ली छ, बाँकी सबै खल्ली बल्ली छ। कुरो हो त्यही नै हो। बस दामी आइरहेको छ यार भिड त यार।
भाइ यतातिर छन्, अशोक भाइसँग भेटघाट हुँदैछ। अब चाहिँ यो चाहिँ यो आइएमएको गाडोहरू क्या, 5-5 हजार यहाँ गाह्रो कता गाह्रो छ। मेरो चाहिँ काम भइ सँगसँगै अब म चाहिँ यहाँबाट अगाडि दाइहरूसँग जान्छु र दाइहरू चाहिँ बाइक बनाएर हुनु चाहिँ हालत यस्तो छ यार। अघि नै धोएको फेरि पनि फेरि उस्तै भइरहेछ। केही छैन, धेरै टाइम लाग्दैन, समथिङ 5 बजीसम्म फर्किन्छु होला। अरे गाउँघरतिर गाडी यहाँ चाहिँ अस्ति आन्दोलन लाग्दाखेरि आगो लागि गरेको यहाँनिर रहेछ। बाँकी टेस्टी टेस्टी छ। मेरो काम भ्याएर म चाहिँ अब टक्क अगाडि जाँदैछु, दाइहरूसँग भेट हुन्छौँ। अशोक भाइ भेट भइसकेका छन् र उनीसँग भेटघाट हुन्छ अब एकछिनमा है। ल अशोक भाइ र मेरो चाहिँ भेट भयो र अशोक भाइ उतातिर छन्। म चाहिँ यस्तो गल्लीबाट जान्छु, गल्ली गल्लीमा के यस्तो गल्ली छ भन, गाउँघर होइन नि त बजार हो, त्यही हो। बाँकी यतातिर अशोक भाइतिर छन्, दुवैको भेट भयो र एकछिन बसोबास गरेर अब चाहिँ कति जाने कुरो हुन्छ, अब जाऊँ न त।
प्रगति बजार।
र हामी प्रगति बजारतिर जाँदैछौँ, दुवै भएर ट्याक्क लगाएर है भेट गरेर भयो कुराकानी। ओहो राजाजी के भन्छन् भट्टाले। मेरो चाहिँ हालत पुरै यार लेबर कम्पनी जस्तो भइरहेछ। अफरोडमा आएर यार झन्डै एउटा गाडी पनि झन्डै चिप्ले रोक्यो यार, गाह्रो छ नि त हामीलाई यतातिर। हरियो पुलदेखि अलि अर्को छौँ हामीहरू। जाऊँ न भित्री बजारतिर छिरौँ न त, के कस्तो छ हाल खबर है। गाउँघरतिर बसेको बजारतिर बसेको बाँकी के नै भन्नु छ र, ठिकै छ। भाइको राइड कस्तो छ हेरौँ न त। यहाँ चाहिँ बजारतिर टुर छ। यतातिर चट्टपारामा है पहाडदेखि पारी घुम्दैछौँ र एकछिन घुमे सँगसँगै अब चाहिँ दाइहरू माथि हुनुहुन्छ अरे, बाइक बनाउँदै हुनुहुन्छ, त्यहाँनिर जाँदैछौँ। बनाउँदै हुनुहुन्छ बाइक, त्यहाँनिर जाँदैछौँ। हो वहाँनिर बस्नुभयो रहेछ चट्ट लाएर है, बाइक बन्दैछ। सेतो कलरको हाम्रो, सेतो कलरको यो सेतो कलरको हाम्रो बन्दैछ बाइक। यस्तो गर्नुपर्छ नि त फेरि। हाम्रो मोटो दाइले हेर, दाइ हिँड्न नि सक्नु भएको छैन यार, त्यति उकालो हिँड्नु नसक्ने दाइ यार, के छ
अनि आरामै कसो भाइ?
अरे भन्छ
बल्ल बल्ल भेटघाट भयो।
अनि म अस्ति त्यहाँ आयो, तिमी सुती सुती गऱ्यो,
कति टाइमपछि भेट भयो? होइन बल्ल घर।
गाडी फेरि यही लिएर आएको।
हजुर
कसलाई यहाँ
के नाम छ भन भन, हाँसिरहेको छ भन कि।
राम्रो भन्नु आफूले भन्नु अरूसँग उसँग
त्यो नि अब के कसको बाइक बनाउँछ र
हो गर, यहाँ बाइक बन्दैछ अहिले कुरा।
भनेर
म अहिले भनिदिन्छु नि।
सेम हो।
त्यस्तै त्यस्तै छ, अरू छ, मैले भनिदिन्छु।
होइन होइन र बाइकमा बनाए सँगसँगै अब चाहिँ के भन्नु त अहिले भाउ आज यतै बसोबासो गर्ने भन्नुहुन्छ कि चुप्प लागेर बस्नुभएको छ हाम्रो दाइ चाहिँ।
म त जान्छु 7 बजे भए पनि।
यो चाहिँ ग्यारेज त होइन, ग्यारेज त यहाँनिर छ, यो ग्यारेज हो।
तपाईँ नै निस्किनु हुने
र यतातिर चाहिँ वेल्डिङ गर्न लानु भएन दाइले।
आफू बस्नु त नि एक दुई दिन बस,
हजुर को म कहाँ एक दुई दिन बस्ने हो, धेरै काम छ दाजु यार घरमा।
एक दिन त केही हुन्न हो नि त।
भोलि गए त हुन्छ।
त्यही त भोलि जान्छु।
होइन भोलि फेरि उहाँ भाउजू ल्याएर फेरि उसमा आउँछ नि त यार। उहाँहरू चाहिँ यहाँ सामान छुटेछ, त्यही भएर चाहिँ फेरि सामान लिनु जाँदैछौँ। बाइक फेरि अर्को ल्याएर यहाँ जाँदैछौँ सामान लिनु यहाँ गएर भुले भुले गरिन्छ यार। गाह्रो गाह्रो साह्रो अप्ठ्यारो सबै एक ठाउँ परेको छ, के गर्ने। सबैभन्दा ठुलो भनेको एउटा मान्छे हो प्यारो, यहाँ थामिन्छ हो, यहाँबाट दाहिने मोड्ने पर भएपछि बाइक छोड्ने, त्यही त भर्खर कुरोकानी। दुइटा टाउको होला छ बाइक घुमिरहेको पास्ता भेटेला नभेटेला यार। ओइल दामी छ है सोरुम चाहिँ युवान छ। सामान सामान किन्यो पतञ्जलि बाबा चाहिँ नामै
यहाँ रहेछ
खै यो ए हो यो वाला लिउँ न, दुइटा
यो एउटा यो भयो, एउटा यस्तोमा छ। बुझ्ने कतिवटा लिने यो यत्रो यो
दुइटा लिउँ न, दुईवटा लिउँ न त, दुई के भन्नु तिनै लिउँ, दुई लिउँ।
हुन्छ होला।
यो पनि ठिकै छ तर यो यसमा वेट फरक हुन्छ।
कुन हो? डाइसमा रहेछ यो चाहिँ कुन?
फेरि
डाइस सेम हो। कति यो चाहिँ सही लाग्यो मलाई। यो आटाको, यो मैदाको, मैदा आटाको हो कि
यो राम्रो छ। मेड फ्रम विट भनेपछि यो उसको हो के, फेरि गहुँको,
हो कि होइन?
गहुँ विट भनेपछि गहुँ हो के।
हो कि यो हो कि यो?
यहाँ हेर्नु, मेड फ्रम ड्युरिङ विट भनेको गहुँ हो के, पढ्नु पऱ्यो नि त सर।
अनि यो
यसमा कलर एड गरेको होइन के,
अच्छा, यो चाहिँ कलर एड गरेको है, यति बुझ्यौँ।
वेट कति छ भन्ने कुरा। यो 350 ग्राम छ।
म्यागीहरू पनि छ है। म्यागीहरू चाहिँ इन्डियाहरूमा बेस्ट रहन्छ, चाउचाउ भन्छ है यतातिर।
तर हेर्दै यो पो राम्रो छ त है, फेरि वेट फेरि यसको छ कि,
बुलेट सायद हेर न त कुन चाहिँ राम्रो हुन्छ,
फेरि प्राइस एउटै छ है यसको रहेछ।
यसमा कुन बेस्ट रहन्छ।
तर यो राम्रो लाग्छ।
ओके हजुर,
सानो त चाहिएन कि, अलिक राम्रो किन्छ भनेर हो कि।
ठुलै चाहिएको कि सोरुम चाहिँ यो छ है।
तपाईँ लग्ने हो र?
उता क्यामेरामा हामी के छौँ है, यहाँ क्यामेरामा हामी के छौँ देखिरहेकोमा होला यहाँदेखि।
किनभने यिनी दुइटै फरक फरक लग्ने कि एउटै लग्ने कि, यिनी दुईवटा कुन मन पऱ्यो भन्नु, यो मन पऱ्यो।
मलाई त व्हाइटमा त यो सही लाग्यो होइन। हेर्स
म त फेरि खोकिला
यो डिफ्रेन्ट हो,
भन्नाले यो स्ट्रक्चर मात्र फरक हो कि रे। हिल लाइफ भनेपछि एउटै हो हुन त।
सेम हो त हिल लाइफ।
हेर्नु न, यसमा यस्तो छ, यो यस्तो घुमेको छ, यो चाहिँ सानो सङ्ख्या टाइपको छ नि।
तर यो चाहिँ एकदम राम्रो हुन्छ नि, यसमा के भन्छ चपुहरू गर्दाखेरि एकदम सही हुन्छ।
कुन लग्ने? दुइटै एउटै लग्ने कि
हुन्छ त्यही लगाउँ त, नखसालौँ है।
यस्तो टाइपको लगाउने?
र यो पास्ता त हो, बट ढुङ्गे रोटी यो तिहारमा कसैले खानु हुन्छ आमै। बाँकी त मिठाईहरू छ, मिठाईहरू छ, बाँकी त्यही नै हो।
पास्ता जस्तो
पास्ता होइन, ढुङ्गे रोटी हो।
होइन होइन।
यो पनि बेस्ट रहेछ नि। जाऊँ न त।
ओए यो चक्लेट खायो आफूले, यो चक्लेट पहिला म्याङ्गो
होइन धेरै सामान नकिनौँ, धेरै खाइयो नि यार। म्याङ्गो म्याङ्गो
हेर्नु, यो यस्तो यस्तो
म्याङ्गो बल त यो धेरै खाइयो नि यार, लैजाऊँ न।
145 कहाँ लैजाने यत्रो चक्लेट खानै सक्दैन,
केटीले खान्छ।
बच्चा लगिदिनु न, घर लग्दा चाहिँ लग्दा भयो
ओके त्यही भनेको छपाउनु। अरू के छ?
यो चाहिँ अब
सपिङ गर्दैछौँ बल्ल। सपिङ त फेरि के अरे के भन्छ अरे, सपिङ समथिङ सपिङै भयो होइन, त्योहरू गर्दैछौँ।
सपिङै भयो।
अब हेरौँ त सामानहरू के के मिल्छ होइन। मेरो छोरो छैन नै भने यो एकदम बेस्ट हुन्थ्यो। मेरो केटकेटी भयो क्या, बिहा भएको छैन, अलिक के सोच्ने हो र यार।
त्यो उता हेर्नु
सामानहरू एकदम बेस्टहरू छ। मिठो यो मिठो पनि पाइँदो रहेछ, ढुङ्गेहरू ओखर
सबै छ कि हेर्नु, चक्लेट यिनी भयो होइन, बर्फी टाइपको भयो होइन। यो दुधमा राखेर खानलाई
चोखो फ्ल्याक्सहरू रहेछ।
चोको फ्लेक्स।
हजुर आउनु परेछ। चस्मा कस्तो लाउने अरे? कस्तो लाउँछु? कस्तो चस्मा लाउने?
हजुर नमस्ते।
नमस्ते। सामान यता राख्नु। अनि बालेनको चस्मा कस्तो छ? छ अरे यहाँ बालेन, बालेन देखाउनु हो यो चस्मा किन, चस्मा किन दाइ नमस्कार।
गाह्रो सन्चै आराम ठिकठाक छ।
म चाहिँ कस्तो देखेँ? हजुर बालेन जस्तो भयो भने ब्ल्याकमा छैन त्यस्तोमा?
बालेन बन्छु भन्नुभयो।
फुल ब्ल्याकमा, फुल ब्ल्याकमा
हेर्दैन आँखा कसैले नदेखोस् क्या।
त्यस्तो हो। ल ल, हामी चाहिँ यहाँ चस्मा भिजिट गर्दैछौँ।
हजुर
यहाँ भेरिएन्ट चस्माहरू रहेको छ।
यो मैले पहिला ल्याएको थिएँ पुरै ब्ल्याकमा छैन भयो।
अझै ब्ल्याक चाहियो कलरहरू त्यो
पुरै फुल ब्ल्याकमा कि खै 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 कस्तो देखिन्छ, राम्रै होला। फेरि यो खासै त्यति छैन, मैले पहिला ल्याए जस्तो चाहिएको कि मलाई ब्ल्याकमा कि पुरै
भाउजू ऊ त्यो चस्मा निकाल्ने त, ऊ यत्ने तलको सिङ्गल पिस छ यत्ने तल।
यो वाला त्यस्तो मोडलका उता पनि छ चाहिएको
बाइक चलाउँदाखेरि
यसो त्यहीँबाट निकाल्नु मिल्दैन? तपाईँले यस्तो चस्मा मन पर्दैन?
मैले त बाइक चलाउँदा पर्छ होइन।
ओक्ले दामी विषय अरे त। त्यो ओक्लेको अस्ति लगेको थिएँ यहीँबाट दाइ, त्यो कहाँ हरायो कहाँ हरायो। चस्मा राम्रो किन्ने नि फेरि केटाहरूले कहाँ लगिदिन्छ कहाँ लगिदिन्छ।
मेरो रहेछ के हो
ल
त्यो त्यस्तै
ए चस्मा चाहिँ लास्टमा त्यत्रो दुःख दिएर यही किन्ने हो। खासै राम्रो त देखाएको छैन, त्यही पनि सरम सरम लागिरहेछ। यता भाउजू दुःख दियो हेर्नु,
चस्मा कसैलाई
के अरे ओम चस्मा पसलबाट किनेको होइन।
ओम
शान्ति आउने के बजार हो यो? मेन रोडमा आउनुहोस् न चट्ट लगाएर। अब हामी चाहिँ सामान किन्न जाँदैछौँ ल। यहाँ चाहिँ अब सामानहरू किने सँगसँगै चट्ट पारेर अब यहाँ चाहिँ शान्ति बगैँचातिर जाँदैछौँ। भाइले अब कता लान्छ है, घुमफिर चाहिँ हाम्रो चाहिँ है टुरमा छौँ हामी, पुरै टुरमा। ल भनौँ
अब चाहिँ हामी जाँदैछौँ नेवारी खाजा घरमा।
हामी नेवारी खाजा घरतिर जान्छौँ र नास्ता पानी गरे सँगसँगै घरतिर फर्किने कार्यक्रम छ।
अब त
अब कस्तो हुन्छ हेरौँ है। अरू केही?
त्यही हो, नेवारी खाजा घरमा जाँदैछौँ। लागि हामीले बफको लागि
हजुर हजुर, हामी चाहिँ बफ हन्टिङ है, आज जङ्गल हन्टिङ होइन, आज बफ हन्टिङ चाहिँ जाँदैछौँ है। ल यिनी बाइक मेरो आउने र कसरी लाने भयो लैजानुहोस्।
त्यही हो, अन्तिमसम्म हेरौँ अब के के हुन्छ।
तर यो यति हो कि त्यो जयन्ती भनेको यति आन्दोलन गर्ने बाइक चाहिँ नचलाइदिनुलाई है, मेरो सम्पत्ति जान्छ, शाखा सम्पत्ति। मर्ला लास्ट। ओ नेवारी खाजा घर यहाँनिर चाहिँ चट्ट लाएर ल यहाँदेखि चाहिँ लोकेसन छ ल कस्तो हुन्छ। हामीहरू जाँदैछौँ सब्जी पसलमा। यता अर्को दाइको बाइक लिएर आएको।
ओ यहाँ अगाडि त भएन बाइक।
कहाँ भएको छैन, भएको छैन, भएको छैन। अनि चाहिँ यहाँ कुन मोमो अरे, बफ मोमो आएको छ एउटा, र यो चाहिँ बफ चाउमिन है, मोमो र चाउमिन टक्क आएको छ।
बफ बफ चाउमिन, त्यसको लागि हामीसँग झोल अनि अचारहरू पनि छ।
झोल र यो चाहिँ अचार हो,
अचार पिरो, यो चाहिँ झोलवाला
यो चाहिँ अचार
अचार टाइप कि झोलै हो।
एकदम बेस्ट है।
दामी छ दामी। हामी चाहिँ अहिले गुन्डेवाला छौँ, जुन चाहिँ नेवारी खाजा घर भन्छ। त्यही हो। यहाँ चाहिँ अब टेस्ट गर्नु, टेस्ट गरेपछि थाहा भइहाल्छ।
ओके let's do this. ल हामी चाहिँ टेस्ट गर्दैछौँ है। ल यो चाहिँ अब यसो नास्ता गर्छौँ हामीले। चेक गर न त
के चाहिँ?
यो खास खाने हो भने यसले हो के हो। हाम्रो चाहिँ अहिले चेक गर्दैछौँ है। पिरो त्यति खाइँदैन, बट
हजुर हजुर, म भित्री बजार छु, म आएँ।
पिरो पिरो चेक गरौँ त है। जुसी एकदम बेस्ट छ यार, दामी बनाएको छ, मजा आयो। हामी खाँदै गर्छौँ, तपाईँहरू हेर्दै गर्नु है। यसको रात परिसकेको छ, साँझ पर्न लागिसक्यो। हाम्रो बाइक यतातिर छ, अशोक सर यता हुनुहुन्छ। गाह्रो साह्रो छ, अप्ठ्यारो सही भयो नि त यार।
अति साह्रो।
अरू केही त होइन, रात पर्ने भयो र राइटमा नाइट गर्नु पऱ्यो, के भन्छ राइड गर्नुपर्ने भयो मलाई। त्यो कारणले चाहिँ अब जानै पर्छ घरतिर पनि फर्किनु पऱ्यो। बाँकी त त्यस्तै हो, बस्न मन त थियो तर दाइको घरतिर पनि अब त्यस्तै छ होइन। फर्महरू पनि अब हेर्नु पऱ्यो दाइले, त्यो कारणले चाहिँ दाइ पनि खासै मान्नु भएको छैन। त्यो कारणले हामी जान्छौँ। समथिङ कति बज्ला, 7 त यहीँ बज्छ होला है सायद है, 7-8 त यहीँ चाहिँ बज्छ होला। बाँकी जान्छौँ हामीहरू। त्यस्तै छ। अहिले चाहिँ हामी ठ्याक्कै ढाकाबङदेखि आउने बाटोमै छौँ र यहाँनिर ग्यारेजमा बाइकहरू बनाउँदैछौँ। हेरौँ कस्तो हुन्छ। ल है त भाइ, गुड नाइट भनौँ।
Good night.
ल गुड नाइट नै भनौँ होइन। अब टाइम लाग्छ हामीलाई यहाँ काम गर्न, प्लस बाइक बनाउनु टाइम लाग्छ, जान पनि पऱ्यो होइन। अब आफै चलाउने भएपछि फेरि भिडियो पनि बन्ने कुरो भएन है। यतिमै गुड नाइट, अनि नेक्स्ट भिडियोमा भेटौँला। बाई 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 गरिदिउ ल।